बाटो सानोमा, मतलब म पहिला पढ्ने बेलामा स्कुल हिँड्ने बाटो यो गोरेटो, मोटर बाटो चाहिँ उताबाट घुमेर जान्छ। अब टाढा पढ्ने भएकोले अर्को गाउँ हुँदै जाँदाखेरि ढिलो हुने भएकोले यो चाहिँ यही बाटो चाहिँ हिँड्छ। मैले मेरो कान्छो भाइ पनि आउँछ होला यही बाटो हुँदै स्कुल जान। हेर्नुहोस् अब गाह्रो छ के। यस गकर छ है बोइ, ए काली, यस कुखुरा रहेछ क्या हाम्रो जङ्गलमा, भर्खरै बासेको थियो। मोबाइलमा त यहाँ सुनिएन होला, के के गर्छ यस्तो। यो बाटो चाहिँ अजिब छ क्या। पहिला नि मैले खिचेको थिएँ बाटोमा अलि, त्यो चाहिँ सस्तो होला मोबाइल भएको कारणले अलि राम्रो आएको थिएन। ऊ यस गकर छ यार, म्याक्री बन्दुक लिएर आउने हान्नुहुन्थ्यो। मैले त फोटो खिच्छु भनेको थिएँ घोडा समाएर। ओ यसले त मुखमा नजर हिँडेको छ। छि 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 ढोको सानी कता हिँडेको? हाँ स्कुल जाने हो? यस भन्, स्कुल जाने हो नि बसमा? ठ्याक्कै मलाई आउने रहेछ त्यसले जस्तो बास्न। सिकार खेल्न आयो भने त्यस्तै बास्दै बोलाउँदै गरेर मारेर खानुहुन्थ्यो। नक्कली हाँसेको कति सुहाएको। 6 बजे छ है भर्खर, कस्तो दामी देखियो थियो। ऊ त सरापकोट गाउँ भयो, ऊ त्यहाँबाट मोटरबाट आएको छ हाम्रो गाउँमा जोडिएको। यो हाम्रो त्यहाँ माडीफाट भइहाल्यो होइन। अलि के भन्छ अरे मौसम क्लियर छैन, टाढा टाढा चाहिँ टुवालो परेको छ।
सालघारी सालघारी वनबाट सालघारी पुग्छ नि बुवा।
हाम्रो तल सालघारी पनि छ होइन। टक्क दाउरा चाहियो भने त्यहीँ हो जाने।
दादी दादी वनबाट सालघारी पुग्छ नि।
हजुर अँ वनबाट सालघारी पुग्छ नि। के भनेको त्यस्तो
अझ काँटा हुने त्यो ढुङ्गीले हगेको थियो। हामी अस्ति नै बुवा म भएर उता तल घुम्न जाँदा थियो।
के भएको? ल है यता यो चाहिँ ओह्रालो बाटो आयो। हिँड हिँड सानी ल हिँड।
यो ओह्रालो होइन, सालघारी हो यो।
सालघारी हिँड कि यता त म्यालघारी, म्याल छ यहाँ त।
के भन्छ सालघारी हो।
डढे चाहिँ सानी ल्याउँदैछ। सानी हिँड्न सकेछस् नै? हिँड ल हिँड।
म भरे पढाउँछु।
नलट बिस्तारै हिँड। अब त्यो मुख तल गएर धुने हो के, हल्का पानी पकाइदिएर हात समात्ने। आऊ लिसाको समातिने कति बाटो पानी पर्ला जस्तो है, छाता छ कि नै?
छैन, त्यही भएर त छिटो जानु भनेको।
अनि मोबाइल त भिज्दैछ, भिज्छ पानी पऱ्यो। म त हिँडेछु हो फटाफट।
छिट्टै पुगिन्छ दाउरे पार।
के हजुर?
दादी छिट्टै दाउरे पार।
ऊ त्यहाँ तल्ल गएर अन गर्छु अब भयो। यहाँनिर पानी अमला पनि टन्नै छ है, प्रशस्तै छन्। यो पनि दबाईको स्रोत हो होइन, एउटा त खानै पर्ने हुन्छ।
अमला पानीले सब दिन
अब फाइनल्ली सालघारीको जङ्गल आइयो है।
झोला बुस
आइज अनि
झोला
ल्या झोला ल्या, झोला बोक्नु पऱ्यो छोरीलाई, अब हिँड्न सक्दैन। ल्या सालघारीको बाटो चाहिँ यस्तो छ है, स्कुल जाने बाटो। वा अब कराउँदैन त्यो सिट्ठीवाला चरा। म गरम दौडिनु पऱ्यो नि त। मैतो ऊ त्यो बाटो छ है, मोटर बाटो चाहिँ त्यो गएको हाम्रो गाउँमा। यो चाहिँ सर्टकट बाटो हो। यहाँ एकचोटि उसले बच्चा हालेको थियो चिला काठेले, हानाको गुलेली फेरि खतम। सबै उडाएको चरा थियो बच्चाहरू, हानाको त त्यो गुलेली एउटो नलाग्ने, उल्टै चुडेर घरतिर।
दाउरा
त्यो चरालाई खिच्न पऱ्यो कि कता सिट्ठी बजाउने हेर,
मुखले बजाउनु न,
ढुङ्गाले त्यसलाई मारेर खानु पऱ्यो। कपाल खाएर मिच्छु कि अहिले मुद्दार कता गयो?
यसरी बजाउनु,
उता गयो।
यस्तो गरौँ कि हामीले यो ब्लू कलरको
यो चाहिँ सालघारीको बनो है, तलसम्म छ।
होइन त
ठुलो डरम अनि त्यसमा हामी
ओह्रालोमा घुँडै खुम्चिन्न त यार। हरियो मस्त देखिन्छ अब यो जङ्गल भनेपछि माथिबाट हेर्दा अहिले खुट्टै आया खुट्टै भनेकै खुम्चेन कि मेरो त ठाङ ठाङको भयो। प्यास दौडेछ घस्राङ घस्राङ। सुमन अङ्कलहरूले भेट्छ कि हामीलाई अहिले? 8:30 बजी हिँड्दैन हामी त 8 बजी हिँड्यौँ, 8:30 बजी हामी दौडिने। बासी भातसँग नुन खुर्सानी खाएर हिँड्ने। यता आइपुग्दा त जङ्गल भोक लागिसक्यो। त्यस्तै दिनभरि त्यसपछि छैन। ओहो आधी घन्टा एक घन्टा हिँड्दा हिँड्दा पनि कट्दैन त यार ओह्रालो पनि। पुरै जङ्गल फाडेको रहेछ क्या उता माथिबाट आएको डाँडाबाट। पुलमा पुगेपछि अलिक तेर्सो तेर्सो सजिलै छ होइन त। अलिअलि त दौडिन परिगयो नि। सकिँदा हो अब हिँड्न हिँड्छु त नि, हिँड्तो ल। यस्तो बाटो छ ओह्रालो ओह्रालो सर दौडिन पनि मिल्दैन, खुट्टा खुम्चे पो दौडिने हो त। आयो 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 पुल आयो। छोडिदियो त्यसलाई, हिँड्छ अरे। ल हिँड ल पुलमा, लास्टमा दौड ल, डराउँदैन हिँड्न ल, दौडी ल पुलमा। हुइ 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 ल छिटो छिटो हुइ हुइ हुइ। अरूको बच्चाहरू तर्सेर बोक बोक भन्छ, हिँड्छु भन्छ यार। हिँड ल हिँड, ड्याडी मम्मी पनि आउँछन् क्या। ल मैले समात्छु नाइ बिस्तारै हिँड ल, केही हुन्न केही। यो त गङ्गटा र बुदुना माछा छोप्ने हो नि, खोला सुकेछ।
भनेन छिटो।
औ डन हो के डन। नफाल उता राख, हिँड्ने मान्छेलाई काम लाग्छ। पसिनै पसिना भयो त ओह्रालो हिँड्दा पनि। हजुर ल मम्मीसँग आइज है, मुड खराब भयो होला। म आफै हिँड्छु अरे सानोले। उता राख्दै क्या त्यहाँ ट्रेन पुल कट्नै 2 मिनट लाग्यो। यो चाहिँ कमसेकम कति वर्ष भयो यो त 18-19 वर्ष भयो होला क्या पुल हालेको त। त्यो डाँडाबाट आएको यार। यहाँ राख भनेको अरूले लिन्छन् अब उकालो जाँदाखेरि। राख त्यो बर्खामा चाहिँ पानी आउँछ, अझै खाना पनि छैन यार। माया मायालुको सिरैमा सुन खरी सुरेर दर्शन गरे हल्का निहुरे, दर्शन गरे हल्का निहुरेर। मायालुको सिरैमा सुन खरी सुरेर दर्शन गरे हल्का निहुरे, दर्शन गरे हल्का निहुरेर। यो त रेडी छन् अब धान रोप्नलाई।
पर्खेको तिम्रै आशैले
पानी पर्ने, पानी यहीँ परेको छ त।
यहाँ
ढुङ्गाले रहेछ मम्मीलाई र बाबुहरूको। ए बाबुले पानी त छैन यहाँ तल अलिक
पर्खेको तिम्रै आशै,
तामा खाने उता मासु छैन, तामा खाने छ क्या त्यो तामाको घला चाहिँ बिउ लगाउने।
तिम्रै लागि जान्छ हाजिरा, सँगै बस्छौ भन्छौ भने छोड्छु खाएको जागिर, तिम्रै लागि जान्छ हाजिरा, तिम्रै लागि जान्छ।
अस्ति हामी चाहिँ यहीँ मोटर बाटो हुँदै यस्तो गएको थियौँ होइन। हाम्रो घर गाडी आउँछ, अहिले आउँछ माथिबाट। हामीलाई चाहिँ लेट भएको भएर बिहानै 5 बजे उठेर 6 बजीतिर हिँडेको। अहिले चाहिँ 8 बज्यो, ए 7 बजेछ, 7:15 भइरहेछ। यहाँबाट चाहिँ त्यहाँसम्म घर भएको अलि उतासम्म मोटर बाटो छ। यही खोलाको ठ्याक्क त्यहीँ घुम्तीमा पुगेछ बाटो। माथि पनि थियो, अहिले मान्छे नबसेको भएर उता जान्न। अब हिँड्दा हिँड्दै 1 घन्टा चाहिँ लाग्यो हामीलाई घरबाट झर्ना, त्यो जङ्गलको बाटो सर्टकट। अब यो बाटो झन् के भन्छ अरे 3 घन्टा पनि लाग्छ होला यो मोटर बाटोबाट हिँड्यो भने त। अब हामी पुग्न पुग्न लाग्यो अझै आधी घन्टा लाग्छ होला।
पल्टनेलाई भेटेपछि लाग्यो आफू आधा, एकैछिनलाई छुट्न पनि भाछ साह्रै बाधा। पल्टनेलाई भेटेपछि लाग्यो आफू आधा, एकैछिनलाई छुट्न पनि भाछ साह्रै बाधा। ए आमा जाम भन्यो मलाई कसले।
15 दिन पुरा लगाएर यो बिजुली तार तानेर होइन बिजुली लगाएको हो। म ठ्याक्कै इन्डियाबाट आएर ठ्याक्कै तार तान्ने हिँडेको, 15 दिन हिँडेँ। एक दिन बहिनी हिँड्यो, त्यसपछि तार पुरा भयो होइन, तार तान्ने काम। त्यसपछि पछि पछि मिटर बक्स आएर लाइन चालु भएको हो। गाह्रो छ यो तार तान्दा हिँडेको नि म 15 दिन हिँडेँ ड्याममै। केही पनि नलागेको छ यहाँ खेतमा दिल्ली मुसीहरूले। अब धान लाउँछ। दुईवटा हाई टेन्सनको लाइन छ हाम्रो यहाँ पाल्पाबाट कालीगण्डकीबाट निकालेको। यो त एकदम पुरानो कालीगण्डकी ए हो जलविद्युत। अर्को ए अर्को त कताबाट नगएको छ अरे? अर्को कतापट्टि छ अरे? पोलकै हाई टेन्सनको ठुलो पोलकै उता हाम्रो बारीतिर भेटेछ है। यस्तो छ यहाँबाट छेस्त्रै खस्यो भने तल बाटोमा पुगिन्छ। बाटो हेरेन भने बाटो हेरेन है। तिनौ खोला पारी मेरी माया बसेकी। ऊ त्यो यो तिनौ खोला यही हो होइन? हो, यो तिनौ खोला पारी उता त्यो खेतको मालिकको छोरी बसेको थियो अरे। यस्तो राम्रो थियो अरे कि एकदम। एकजनाले यताबाट हेरेछ, एकदम राम्रो देखेछ होइन। अनि त्यही देखेर गीत बनाएको अरे त्यो कहानी यस्तो छ है, तिनौ खोला पारी मेरी माया बसेकी भन्ने गीतको। यो कटवास घारी पुरै यहाँ आइयो थियो कि तार्न बिजुली तार उता पुगेको सुलडाँडा। तिनौ खोला पारी मेरी माया बसेकी, तिनौ खोला पारी मेरी माया बसेकी, माया लगाउँ भन्दा मैले मुसु मुसु हाँसेकी, मुसु मुसु हाँसेकी, क्या राम्रो हेर न धौलागिरी शिर, त्यो रूपलाई देखेर लाग्छ मलाई पिर। अब के हो यो गीत मैले बिर्सेकै पुरा, यस्तै यस्तै कस्तै हो। अब घरतिर पुगेर भन्नु पर्यो। तिनौ खोला पारी भन्ने गीतको चाहिँ मैले कहानी सुनाइदिइसकेँ। अगानी टोला है अगानी चल है। हाई टेन्सनको लाइन होइन। ए त्यहाँ एउटा माथि छ, तल एउटा छ, तल त्यहाँ त्यहाँ कालीगण्डकी ए कालीगण्डकी बी